विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। हामी आज जुन अवस्थामा जसरी छौँ यसको सबैभन्दा ठुलो श्रेय हाम्रा अग्रजलाई जान्छ, हाम्रा अभिभावकलाई जान्छ। मानिस जन्मदै लिएर आउने प्राकृतिक सत्य भनेको मृत्यु पनि हो, बुढेसकाल पनि हो, यौवन पनि हो, जोवन पनि हो। तर मानिस कतिपय अवस्थामा आफू कहिल्यै बुढो नहुने चाहिँ व्यवहार देखाउँछ, कहिलेकाहीँ राज्य पनि त्यस्तै बन्छ। विगतमा हाम्रा ज्येष्ठ नागरिकहरूले राज्यप्रति त्यस्तै आरोप लगाउँदै आन्दोलनमा समेत होमिएका थिए। तत्कालीन केपी ओली नेतृत्वको सरकारले वृद्ध वृद्धालाई दिइने भत्ता दोब्बर गरे पनि अझै वृद्ध वृद्धाका कतिपय मागहरू सम्बोधन हुन सकेका छैनन्। यिनै मागलाई संविधानतः सम्बोधन गर्नका लागि नेपालको संविधान 2072 अनुसार समाज कल्याण परिषदमा ज्येष्ठ नागरिक कोष दर्ता भएर अहिले सञ्चालनमा छ। त्यही कोषका अध्यक्ष रामकृष्ण कर्माचार्य आज हामीसँगको यो संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिले यो ज्येष्ठ नागरिक कोष जो तपाईँहरूले बनाउनु भएको छ, खास गरी नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र समाज कल्याण परिषद अन्तर्गत रहेर किन बनाउनु भयो?
यो वास्तविक रूपमा ज्येष्ठ नागरिकहरूकै हक र उनीहरूको अधिकारको लागि राज्यले दिनुपर्ने विशेष संरक्षणको निम्ति यसले के कस्तो गर्न सकिन्छ त्यसबारे सरकार र ज्येष्ठ नागरिकहरूको लागि समन्वय गर्नको लागि र त्यसबाट के कस्ता उपाय उपलब्ध गराएर उनीहरूको जस्तै स्वास्थ्य उपचार, उनीहरूको लागि हेरचाहको लागि व्यवस्था र अहिले धेरै ठाउँमा चाहिँ नि सुनिन्छ नेपाल अधिराज्य पनि ज्येष्ठ नागरिकहरू साँच्चै एक्लिनै गइरहेको छ र अन्तर्पुस्ता जुनले फरकको कारणले र यसलाई चाहिँ नि थुप्रै बाधा अडचनबाट आइरहेका छन् र नेपालमा रहेका जुन युवा पुस्ताहरू विदेशिएका अवस्थामा र यहाँ रहेकै युवाहरूले पनि आफ्ना अभिभावकहरूप्रति राम्रो श्रद्धाहरू देखाउन नसकेको र उहाँहरूप्रति सेवा गर्न नसकेका विभिन्न घटनाक्रमले गर्दाखेरि पनि ज्येष्ठ नागरिक कोषको आवश्यक देखिएको हुनाले यसलाई चाहिँ नि नेपाल सरकारको एउटा चाहिँ नि आबद्ध संस्था भनौँ समाज कल्याण परिषदको कार्य सञ्चालन समितिले यो ज्येष्ठ नागरिक कोषको हालै स्थापना गरिएको हो। र ज्येष्ठ नागरिक कोष
यो सरकारी गैर सरकारी एनजिओ के हो?
यो सरकारी एफिलिएटेड संस्थै भएको हुनाले यसलाई
समाज कल्याण परिषदबाटै त स्वीकृति लिने हो नि एनजिओ खोल्न पनि।
स्वीकृति होइन, यो समाज कल्याण परिषदबाट स्वीकृति होइन कि यो समाज कल्याण परिषदबाटै गठित हो,
भने पछाडि यसलाई चाहिँ सरकारको कुनै न कुनै रूपको संलग्नताको भन्न पर्यो।
संलग्नता नै हो, सरकारी सक्रियता नै हो किन
सक्रियता र संलग्नता त फरक कुरा हो नि।
होइन, किनभने यसलाई चाहिँ नि नेपाल सरकारले गरेको डिसिजन अनुसार, निर्णय अनुसार नै समाज कल्याण परिषदको र नेपालको संविधानको जुन धारा जुन छ नि होइन 3 र यसको चाहिँ नि 41 अनुसार चाहिँ नि यसलाई चाहिँ नि गठन गरेको हुनाले नेपालको संविधान अन्तर्गत नै भएको हुनाले
नेपालको संविधान 72 को भाग 3 को धारा 41 मा ज्येष्ठ नागरिकको अधिकारको विषयमा लेखिया छ, त्यही अनुसार बनेको कोष भनिसकेपछि मान्छेको आँखा अलि ठुलो हुन्छ, निधार अलि खुम्चिन्छ, हैन?
अच्छा हजुर बनेको हजुर हजुर
पैसा भनिसकेपछि महादेवको पनि तीन नेत्र भन्ने त उखानै छ।
छ।
यसमा चाहिँ के ज्येष्ठ नागरिकहरूको हक हित संरक्षणका लागि तपाईँहरूले सरकारसँग रकम लिएर ज्येष्ठ नागरिकहरूको पक्षमा खर्च गर्ने हो के हो?
सरकारसँग रकम लिएर होइन कि सरकारले घोषित रकमहरू जसले दिने भन्ने उल्लेख छन्, जो अहिले भर्खरै अघि तपाईँले प्रश्न पारिसक्नुभयो। अब विभिन्न आन्दोलनहरू पनि छन् तर उनीहरूको त्यो मागलाई पनि सम्बोधन गर्न र विशेष गरेर हामीले अन्तर्राष्ट्रिय रूपमा यहाँ रहेका ज्येष्ठ नागरिकसँग सम्पर्क राखिकन ज्येष्ठ नागरिकसँग सम्बन्धित संस्थाहरूसँग पनि हामीले समन्वय गरिकन उनीहरूलाई बढीभन्दा बढी सुविधा र अधिकार उपलब्ध गराउनको लागि यो कोष स्थापना भएको। यसको लागि चाहिँ नि हामीले चाहिँ नि विभिन्न निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ र पूर्ण रूपले सरकारले मात्रै सबै दिन सक्छ भन्ने होइन, यसको लागि सबै क्षेत्रबाट सहयोगको अपेक्षा लिएका छौँ र त्यसको लागि
सरकारले कति बजेट विनियोजन गरिदिएको छ यो आर्थिक वर्षलाई ज्येष्ठ नागरिक कोषलाई?
सामान्य त्यो बजेट छ, त्यसो किन कार्यालय सञ्चालन र यो अलिकति क्रियाशील हुनुको लागि लाग्ने खर्च मात्रै भएको छ।
त्यो खर्चले त अनि तपाईँहरूको कार्यालय त चल्ला, त्यो बाहेक ज्येष्ठ नागरिकले चाहिँ के पाउँछन् त नि? अनि
ज्येष्ठ नागरिकले चाहिँ त्यही उनीहरूले सरकारले तोकिएका सुविधाहरू त्यसको लागि पाउनु नसकेका पनि छन्, कोही पाउनु सकेकाले त पाइहालेका छन्, नसकेकाहरूको लागि अझ क्रियाशील भइकन लाग्ने र अझ बढीभन्दा बढी सुविधा उपलब्ध गराउनको लागि हामी आफैबाट क्रियाशील हुन थालेका छौँ।
होइन, सरकार तपाईँको संविधान अनुसार, समाज कल्याण ऐन अनुसार दर्ता दिन्छ, यसको नाम ज्येष्ठ नागरिक कोष राख्छ। कोष भनेको फन्ड हो, त्यो फन्डमा पैसा नै हुँदैन भने त यसलाई ज्येष्ठ नागरिक सहायता समिति बना भए भइहाल्थ्यो नि।
हजुर, होइन, यो खास चाहिँ सरकारले गरेको निर्णयलाई हामी अक्षरशः पालन गर्छौँ र त्यो कोष भन्ने नाम रहेको हुनाले जस्तै विभिन्न कोषहरू छन्, स्वास्थ्य कोष, उनीहरूले पनि स्वास्थ्य उपचारको लागि विभिन्नहरू छन्, त्यस्तै गरिकन अपाङ्ग कोष, यस्तै गरिकन यो यसलाई चाहिँ ज्येष्ठ नागरिक कोष भनेर नामाकरण गरिएको छ। र यो अनुसार हामीले ज्येष्ठ नागरिकको जुन 1990मा जुन पहिलो बैठक भएको थियो र 91देखि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदै आएको थियो, तर पनि यसपालि चाहिँ जुन नेपाल सरकारले जुन र ज्येष्ठ यो समाज कल्याण परिषदले चाहिँ नि हामीले यो समिति गठन गरिदियो, यसले चाहिँ नि क्रियाशीलता भइकन सबैसँग सहयोग जुटाएर हामीले चाहिँ नि ज्येष्ठ नागरिकको समस्यालाई हल गर्ने हामीले सोचेका छौँ। किनभने अहिलेको अवस्थामा वृद्धाश्रमको होडबाजी चलिरहेको भन्नाले वृद्धाश्रम नै ठुलो चिज होइन।
होइन, मेरो रामकृष्णजी, तपाईँ आफै ज्येष्ठ नागरिकको हक हितका लागि लागिरहनु भएको छ, यो कोषमा बसेर काम गरिरहनु भएको छ। उमेरका हिसाबले अब हाम्रो नेपालको तपाईँ कानुन त हेर्ने भने त 58 वर्षपछि सरकारी कर्मचारीलाई पनि हामी अवकाश दिन्छौँ, लाग्छ यिनीहरूले अब बसी खाने बेला भयो भनेर होला, उनीहरूलाई पेन्सन दिन्छौँ होइन।
हजुर,
तर ज्येष्ठ नागरिकहरू सडकमा आन्दोलन गर्दा गर्दै 5 जनाको त त्यहीँ ज्यान गयो होइन। यो बिचमा सरकारले ज्येष्ठ नागरिक कोष भनेर बनाएको छ, त्यो कोषमा पैसा छैन, तपाईँहरू सरकारलाई भन्न नसकेको चाहिँ किन भनेको मैले?
भन्न नसकेन यो चाहिँ नि हामीले नै सरकारको ढुकुटी नै हामीले ताकेका छैनौँ, होइनौँ। यसको लागि विभिन्न क्षेत्रहरूबाट सहयोग जुटाएर जसरी अहिले विभिन्न
अहिलेसम्म कति सहयोग आयो त? तपाईँहरू बनेको त एक वर्ष पनि भएको छैन।
छैन, 2 महिना भइरहेछ, 2 महिना भएछ, सहयोगको लागि हामीले प्रयास गरिरहेका छौँ। र यसै बिचमा हामीले जस्तै यहीँ भएका संस्थाहरूसँग पनि समन्वय गरिरहेका छौँ, जस्तै हेल्प एज होइन, कोइका, जाइका, यिनीहरूसँग पनि हामी सम्पर्क गरिरहेका छौँ। किनभने म भर्खरै यो ज्येष्ठ नागरिक कोषको सभापति हुनुभन्दा अगाडि पनि मैले चाहिँ नि जस्तै जापान, कोरिया र अस्ट्रेलिया भिजिट गर्दाखेरि त्यहाँका स्थितिहरूलाई पनि अलि अध्ययन गर्ने मौका पाएँ र त्यही सिलसिलामा मैले यो अहिले सभापति भइसकेपछि मैले केही गरौँ भन्ने दृष्टिकोणले उहाँहरूसँग समन्वय गरिरहेको छु र उहाँहरूलाई पत्राचार जस्तै अमेरिकासँग पनि मैले पत्राचार गरिकन केही कोसिस त गरिरहेको छु। तर अब विधिवत रूपमा हामीले ज्येष्ठ नागरिक कोषको जो पहिलो कार्यालय सञ्चालन नै राम्रोसँग हुनु नसकेको कारणले अहिले कार्यालय चाहिँ नयाँ हो।
त्यो त प्रारम्भिक चरण हो नि, 2 महिना भनेको त तपाईँ सबै कुरा सेटअप पनि गर्नुपर्छ, तपाईँहरूले पनि त्यो संरचनालाई पूर्णता दिने कुरा होला। तपाईँ आफै कति वर्ष हुनुभयो?
अहिले म 73 वर्ष भयो,
नेपालको संविधानले यो भत्ताले पनि तपाईँलाई चाहिँ दिन मिल्दो रहेछ, नत्र त विश्वव्यापी रूपमा ज्येष्ठ नागरिकको परिभाषा र हाम्रो सरकारले दिने भत्ता त फरक छ नि, किन त्यस्तो भएको?
मिल्छ, फरक छ। अब यो सरकारले बनाएका नियमहरूलाई चाहिँ म अहिले केही यही भन्न सक्दिनँ, त्यो चाहिँ नि हुनुपर्छ। सरकारले यो हाम्रो यो ज्येष्ठ नागरिक कोषले चाहिँ नि यो जुन छ 60 वर्ष र सोभन्दा माथिकालाई ज्येष्ठ नागरिकको रूपमा चाहिँ नि अगाडि बढ्ने उ गर्छौँ हामी, त्यही लक्ष्यअनुसार चाहिँ नि अगाडि बढेका छौँ।
तर हिजो बुवा आमाहरूले आन्दोलन गरिरहँदा उहाँहरूसँग पनि मैले अन्तर्वार्ता गरेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो एकातर्फ तिमी 60 वर्षभन्दा माथिकालाई चाहिँ ज्येष्ठ नागरिक भन्छौ अनि भत्ता 70 वर्षभन्दा माथिकालाई दिन्छौ, यो त भएन हाम्रो, यो पनि माग हो भन्नुहुन्थ्यो। तपाईँको चाहिँ त्यसमा के धारणा छ?
उहाँहरूको मागप्रति पुनर्विचार हुनु जरुरी छ र त्यसमा अब उहाँहरूले गर्नुभएको माग नराम्रो भनेको चाहिँ होइन, पुनर्विचार गर्नु जरुरी छ। र अझ अगाडि बढ्नको लागि त्यो आन्दोलन होइन कि हामी एकैपल्ट जनाएर केही अगाडि बढ्नुपर्छ र यसको लागि सरकारको मुख मात्रै टाकेर पनि पुग्दैन। सरकारले त
होइन, मैले भनेको तपाईँ सरकारले 58 वर्षमा आफ्ना नागरिकलाई चाहिँ अब तिमी काम गर्न सक्ने भएनौ भनेर रिटायरमेन्ट दिने, तथ्याङ्कले 60 वर्षभन्दा माथिका 8.14% जनसङ्ख्या छ नेपालमा भन्छ होइन, त्यो जनसङ्ख्या भनेको अब कामबाट रिटायरमेन्ट लिने जनसङ्ख्या हो।
हजुर
अनि भत्ता चाहिँ 70 वर्ष पछि मात्रै दिने भएपछि 10 वर्ष चाहिँ के खाने?
होइन, यसको लागि चाहिँ नि हामीले के छ भने जस्तै रिटायरमेन्ट हुने बित्तिकै त्यो ज्येष्ठ नागरिक हुने नभइकन तिनीहरूको वृद्ध अवस्थालाई ध्यान दिएर सिपमूलक कार्यक्रम, जस्तै यो ज्येष्ठ नागरिक कोषले हामीले सोचिरहेका छौँ, सिपमूलक कार्यक्रम दिने, जस्तै वृद्धाश्रममै रहेकाहरूलाई पनि हामीले उनीहरूको सिप र दक्षतालाई उ गरिकन त्यसको लागि के कस्तो गर्न सकिन्छ ती योजनाहरू बनाउने, यी सब कामहरू यो ज्येष्ठ नागरिक कोषले गर्नुपर्छ र गर्ने पछि
तपाईँहरूको अहिलेसम्म आन्दोलनरत पक्षसँग कुराकानी भएको छ?
मैले उहाँका त्यहाँ गएर चाहिँ कुराकानी गरेको छैन, किनभने त्यहाँ जाने बित्तिकै होइन, त्यहाँ गएर कुराकानी गरेको छैन, सरकारी भएको चाहिँ होइन, त्यहाँ गएर कुरा, तर त्यहाँका महाप्रसादजीहरू उहाँहरूसँग चाहिँ मेरो सम्पर्क भइरहेछ।
किनभने तपाईँ पनि अब सरकारी हुनुभयो त्यो भएर।
त्यस्तै हाम्रो यता हाम्रो कृष्ण मुरारी गौतमजी उहाँहरूसँग पनि सम्पर्क भइरहेछ, सबैसँग सम्पर्क गरेको छु। यतिसम्म होइन कि महासङ्घ खोलेर जुन बस्नुभएका हाम्रो डाक्टर गौरीशङ्कर लाल दाससँग पनि मेरो समन्वय भइसकेको छ। अस्ति एउटा मिटिङमा पनि मैले उहाँहरूलाई बोलाएको थिएँ र महाप्रसादजीलाई पनि बोलाएको थिएँ, तर उहाँ चाहिँ त्यहाँ मिटिङमा म आउन सक्दिनँ भन्नुभयो। अब उहाँहरूको आफ्नै तर्क छ, तर मेरो सोचाइ चाहिँ नि सबै मिलेर अगाडि बढेको खण्डमा ज्येष्ठ नागरिकहरूको हक मात्रै होइन कि ज्येष्ठ नागरिकहरूलाई भविष्यमा गर्न सक्ने विभिन्न क्रियाकलापमा पनि हामीले सहयोग जुटाउन सक्छौँ।
तर समस्या जसरी हेरे पनि र जसले भने पनि उस्तै त होला नि। ज्येष्ठ नागरिक जो कतिपयलाई वृद्धाश्रममा लगेर छोडिएको छ, कतिपयलाई आफ्ना छोराछोरीले हेरेनन्, कतिपयलाई घरमै राखे पनि उनीहरूको चाहिँ अवहेलना भएको छ, कतिपयको छोराछोरी विदेशमा छन्, उनीहरू यहाँ एक्लै छन्। समस्या त एउटै होला।
समस्या त प्रायः सबैको एउटै छ, तर के छ भने एउटै घटना भर्खरै तपाईँले उल्लेख गर्नुभयो, जस्तै म महासङ्घकै एउटा कार्यक्रममा जाँदाखेरि पनि त्यहाँ एउटा झापाको उप्रेती परिवार, है डिटेल म भन्न सक्दिनँ, र एउटा उहाँकै परिवारभित्र टेक्सासमा, अमेरिकाको टेक्सासमा रहनुभएकी उहाँको छोरा र छोरी दुईजना नै यहाँ मकहाँ चाहिँ आएको थियो र मैले त्यसको स्थिति र उसको आमा जस्तै अवस्था अलिकति नराम्रो स्थितिमा पुगिसकेको भएर अलिकति उपचारको गर्नुपर्ने र बिर्सिन सक्ने क्षमता पनि ती रोगहरूले गर्दाखेरि भइसकेका हुनाले उहाँहरूलाई अझ लालन पालन पनि र स्वास्थ्य उपचार पनि गर्नको लागि केही सहयोग होस् भन्ने दृष्टिकोणले म आफै स्वयं पनि हुन त भर्खरै 3 दिन मात्रै भएको थिएँ म सभापति भएको, त्यहाँ चाहिँ नि मैले पाटनको सिडिओ, किनभने पाटनमै भएको हुनाले पाटनको सिडिओ ऋषिजी र त्यहाँका प्रमुखहरूसँग पनि भेटिकन मैले यसलाई समन्वय गराउने काम गरेँ। तर यो काम चाहिँ नि नखटिकन नहुने र यसको लागि स्रोतको कुनै पनि भन्नु भने सरकारी मुख मात्र टाक्ने भन्ने कुराहरू, सरकारी मुख टाक्ने मात्रै नभइकन सरकारले हामीलाई यो गठन गरिदिएको हुनाले हामीले सबैसँग समन्वय गरिकन अझ अगाडि बढ्नको लागि संयुक्त राष्ट्रसङ्घको जुन 1990को निर्णयपछि हामीले अझ अगाडि बढ्न सक्ने हामीलाई थुप्रै खुड्किलाहरू देखिएको छ। त्यसको लागि चाहिँ म क्रियाशील हुने लागेको छु।
जस्तै तपाईँले के भन्नुभएको छ भने तपाईँहरूको ज्येष्ठ नागरिक कोषको प्रस्तावना तपाईँहरूको उद्देश्यमा हेऱ्यो भने ज्येष्ठ नागरिकका लागि हेरविचार केन्द्र र दिवा सेवा केन्द्र स्थापना गरी सञ्चालन गर्न सकिन्छ भन्नुभएको छ। यो पनि एक प्रकारको राति नबस्ने वृद्धाश्रमै भयो नि।
यो त्यो वृद्धाश्रमै भयो, तर उनीहरूलाई समन्वय सम्पर्क त भइरहने भयो नि। अब किनभने राति नबस्ने वृद्धाश्रम भनेर भने हामी त्यसमा त्यसै फ्याँकिने किसिमको होइन कि त्यसलाई रेखदेख गर्ने सबै सम्पूर्ण व्यवस्था गर्न सक्नु पर्यो। दिवा सेवा भनेको नि त्यही हो। तर अहिले चाहिँ के छ भने मैले एकजना मित्र नै हो, उहाँ कलाकार पनि हो, हाम्रो विश्व बस्नेतजी होइन बस्नु भएको छ, उहाँ पनि वृद्धाश्रममै पढ्नु भएको छ बिचरा। त्यस्तै गरेर मैले एकजना मित्र जो चाहिँ नि अहिले त यहाँ नेपालमा हुनुहुन्न, उहाँ फेरि बाहिरै गइरहनु भएको छ, तर कलाकार राम्रै कलाकार पनि अब वृद्धाश्रमको अवस्थामा थिए। तर त्यो अवस्थालाई चाहिँ नि वृद्धाश्रमको रूपमा रहिकन उहाँले त्यो सेवाले मात्रै पुग्दैन, केवल चाहिँ नि उनीहरूको परिवारको माया पनि चाहियो। नाति नातिना मै पनि भनौँ न, नाति नातिनासँग खेल्न मलाई रहर हुन्छ, रहर लाग्छ।
रमाइलो लाग्छ, रहर हुन्छ।
त्यो अवस्थामा भइदियो भने र मेरो जीवनसँग पनि राम्रो हुन्छ। र म अब भनौँ न, मै भनौँ न, अब अघिको कुरा भनौँ, म अब भनौँ पाटन हस्पिटलबाट रिटायर हुने बित्तिकै म चाहिँ नि कहीँ छैन भन्ने टाइपमा चाहिँ भइएन नि त। त्यो नहुँदाखेरि मेरो शरीरको लागि स्वास्थ्यको लागि हुन्छ।
सबै तपाईँ कहाँ हुनुहुन्छ र?
त्यस्तै अरूलाई पनि
तपाईँको राजधानीको सेवा सुविधा सम्पन्न ठाउँमा जन्मिनुभयो, यहीँ काम गर्नुभयो, राम्रो तपाईँ पेसाबाट रिटायर हुनुभयो, यो बिचमा कमाइ धमाइ पनि राम्रो भयो होला। हामी कहाँ त सम्पत्ति कति छ भन्ने हेरेर कतिपय छोराछोरीले त बाआमालाई व्यवहार गर्ने गरे देखिन्छ। सबैको त दुखेसो एउटै कहाँ हुन्छ र?
होइन, त्यो अवस्था होइन। विभिन्न ठाउँमा जस्तै अहिले मलाई त्यो एकजना अपाङ्ग पनि हो र साथै चाहिँ नि ज्येष्ठ नागरिक हो, वृद्ध एजले त्यहाँ अपाङ्ग कोषमा त्यो व्हिलचेयरको लागि माग गर्न आइरहेको अवस्था मलाई चाहिँ माया लाग्यो। मैले पनि त्यो अपाङ्ग कोषले दिनु नसक्ने छ भने म कुनै अरू ठाउँबाट पनि ऊ गर्छु भन्ने टाइपले मैले चाहिँ नि आफूले प्रयास गरिरहेको छु। यस्तै चिजहरू चाहिँ नि सबैको प्रयासबाट हुनसक्छ। कुनै पनि ज्येष्ठ नागरिकहरूको लागि गरेको खण्डमा र यी ज्येष्ठ नागरिक कोष नभइकन ज्येष्ठ नागरिकको लागि वृद्धाश्रम खोलेर बसेकाहरू थुप्रै संस्थाहरू छन्, तिनीहरूसँग पनि समन्वय हुन्छ।
तपाईँहरूको कोषको, ज्येष्ठ नागरिक कोषको चाहिँ उद्देश्य जसरी तपाईँहरूले डे केयर भन्नुभएको छ होइन, दिवामा मात्रै केयर गरौँ, तपाईँहरू वृद्धाश्रम हटाउँ भन्ने पक्षमा या वृद्धाश्रमलाई सुविधा सम्पन्न बनाऊ भन्ने पक्षमा या वृद्धाश्रम बढाउँ भन्ने पक्षमा?
उद्देश्य वृद्धाश्रम बढाउ होइन, वृद्धाश्रमलाई हटाउ पनि होइन। किनभने वृद्धाश्रम बाध्यता बस्दैन। वृद्धाश्रममा जुन अहिले रहेका छन्, रहनु परेका छन्, उनीहरूलाई चाहिँ परिवारबाट नजिक्याउँ भन्ने दृष्टिकोण छ र उनीहरूको चाहिँ
वृद्धाश्रममा त बाध्यताले गएर बस्नुहुन्छ नि धेरै जसो त।
छैन, यहाँ बाध्यता मात्र पनि छैन। कस्तै अब भनौँ वृद्धाश्रममा जाने त किनभने परिवारबाट विचलित भएर जाने मात्रै हो र बाध्यता चाहिँ छैन। किनभने धेरै ठाउँको वृद्धाश्रममा कोही समय अब शुल्क तिरेर पनि वृद्धाश्रममा बसिरहेकाहरू छन्।
हेर्नुहोस् न, छोराछोरी छन्, उनीहरू राम्रो कमाइ पनि गर्छन्, उनीहरूको राम्रो पेसा पनि छ,
हजुर,
घर पनि छ, सम्पत्ति पनि छ। तर बाआमालाई खाना खाने बेलामा तपाईँ आँसुको सहर्ष धारा झार्दा पनि खाना राम्रोसँग खान पाइँदैन पेटभरि। त्यति बेला त घर छोड्नु त बाध्यतै हो नि, वृद्धाश्रम जानु त बाध्यतै हो नि। त्यस्तो त धेरै घटना छ नि।
यसैको लागि नै हामीले अलिकति डे केयर सेन्टर भन्ने टाइपको त्यो उनीहरूलाई रेखदेख गर्ने र त्यसको लागि उनीहरूको लागि त्यो उनीहरूको हक अधिकारको लागि केही गरिएको छ छैन भने चेकअप गर्नको लागि यो ज्येष्ठ नागरिक कोषले विभिन्न योजनाहरू बनाइरहेछ। यसमध्ये अहिले घोषित योजना यो छ। यो बाहेक पनि हामी अझ त्यो आवश्यक परेको खण्डमा र बाहेकका घटना ऊहरू कार्यक्रम पनि ल्याउने सोचेका छौँ।
तपाईँले वृद्धाश्रममा गएर कहिले हेर्नु भएको छ? तपाईँलाई त म वृद्ध भन्दै भन्दिनँ, ज्येष्ठ नागरिक पनि तपाईँ त सक्रिय ज्येष्ठ नागरिक हो होइन? तपाईँ सक्रिय जीवन बिताइरहनु भएको छ, देश विदेश हेर्नु भएको छ, आफ्नो ठाउँबाट अहिले पनि समाजसेवामा खटिरहनु भएको छ, तपाईँलाई त सलाम गर्छु म। त्यहीँनिर तपाईँले वृद्धाश्रममा गएर यो बिचमा कस्तो कस्तो कारणले वृद्धाश्रममा आउँदा रहेछन् र वृद्धाश्रममा उनीहरू खुसी छन् कि खुसी छैनन् हेर्नु भएको छ?
यो बारे मैले धेरै हेरेको छु र म आफै पनि प्रत्यक्ष रूपमा अघि पनि स्पष्ट भने विभिन्न ठाउँमा गएर हेरिरहेको छु र साथै चाहिँ नि भर्खरै यो सामाजिक सेवा दिवसको उपलक्ष्यमा मैले यो उसमा मैले नभनौँ संस्थाले यो वृद्धाश्रम पशुपतिमा होइन पञ्चदेवलमा हामीले वृद्धहरूलाई फलफुल वितरण तथा त्यसमध्ये ज्येष्ठ एउटा जस्तै गङ्गामाया श्रेष्ठलाई र त्यस्तै गरेर अर्को ज्येष्ठ एउटा केटा थियो, उहाँको नाम चाहिँ मलाई बिर्स्यो, यो उहाँलाई चाहिँ हामीले सम्मान पनि गऱ्यौँ। त्यसले गर्दा उहाँहरू प्रफुल्लित भएको मैले देख्दाखेरि मलाई खुसी लाग्यो र त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू विभिन्न संस्थाहरूले पनि गर्दो रहेछ होइन, सहयोगहरू गर्न आउने रहेछ। तर त्यो प्रति पनि हामी कृतज्ञ नै हुनुपर्छ, किनभने सरकारी ढुकुटीलाई अझ सजिलो बनाउनुको लागि व्यक्तिगत रूपमा पनि त्यहाँ खानाको व्यवस्था, यो फलफुल वितरण गर्ने यी सबै कुराहरूदेखि र त्यहाँ उहाँहरूको जुन समस्याहरूलाई रहेका वृद्ध वृद्धाको समस्यालाई पनि हामीले अध्ययन गरेका छौँ। र त्यो
वृद्ध वृद्धालाई आवश्यक चाहिँ दुई छाक भातको रहेछ कि अहिले तपाईँले भन्दै नाति नातिना खेलाउन पाऊँ, छोराछोरीसँग सँगै बस्न पाऊँ, किनभने त्यही छोरा आमा, एउटा आमा सम्झिनुहोस् त, हामीलाई जन्माउने आमाले 9 महिनासम्म यहाँ हामीलाई बोक्नुभयो होइन, आफ्नो शरीरको लाम्टो अमृतपानका रूपमा स्तनपान गराउनु भयो।
माया ममताको छोराछोरी
सानोमा मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर भन्ने छ। अनि ती आमा बालाई दुई छाक खाना दिने मात्रै कुरा हो त?
त्यो होइन, त्यो त्यसकारण नै मैले भने परिवारबाट टाढा रहेर त्यो वृद्धाश्रम मात्रै खोलेर हुने काम होइन।
त्यही भएर मैले तपाईँलाई भनेको वृद्धाश्रम बढाउने कि घटाउने भनेर।
वृद्धाश्रम चाहिँ नि बढाउने नभइकन यसलाई चाहिँ नि घटाउनै लग्ने र वृद्धाश्रमको रूपमा नभइकन एउटा परिवारले गर्नुपर्ने दायित्वमाथि बढी बोध गराउने। अब जस्तै यहाँ वृद्धाश्रम बढेको कारण के छ भने धेरै अब युवाहरू कोही विदेश जाने, कोही यहीँ रहेका युवाहरूले पनि आफ्नो एउटा परिवार, सानो आफ्नो परिवार, फेरि उसको पनि सानो परिवार हुन्छ, छोराछोरी भइसकेपछि उसको छुट्टै बाबुआमा हुन् भन्ने भावनाहरू बिर्सने र बिर्सने।
बाबुआमा पनि मेरो परिवारको सदस्य हुन् भन्ने बिर्सने, आफ्नो श्रीमती र छोराछोरी मात्रै भए भयो।
जस्तै त्यही बाबुआमाले होइन अब उसको आफू बिरामी हुँदाखेरि अथवा के हुँदाखेरि गरेका गुणहरूले चाहिँ बिर्सने, यी चिजहरूले गर्दाखेरि या वृद्धाश्रमको वृद्धि चाहिँ भएको हो। र त्यस्तो भावना नभइकन जनचेतना ल्याउनु जरुरी छ। त्यो नभइकन वृद्धाश्रम चाहिँ घट्ने कुरा आउँदैन। त्यसकारण जनचेतना अभिवृद्धि गर्नको लागि विभिन्न कार्यक्रम गर्ने, जस्तै अहिले तपाईँको यहाँ मिडियामा हामी आइरहेछौँ, यसमा पनि अन्तर्पुस्ता फरक कम गर्नको लागि हामीले होइन वृत्तचित्रहरू तयार गरेर उनीहरूलाई गर्ने र वृद्धाश्रममा रहेकै अहिलेका उनीहरूको लागि पनि कम रहेकाहरूको लागि, नभएकाहरूको लागि होइन, रहेकाहरूलाई पनि अलिकति मनोरञ्जनका सामानहरू यता सबै सामग्रीहरू तयार गरिकन हामीले उहाँहरूलाई चाहिँ नि जनचेतना ल्याउन सकेको खण्डमा भविष्यमा यो वृद्धाहरूको चाहिँ वृद्धि नभइकन वृद्ध हुन्छ उमेरले भए तापनि त्यो वृद्धाश्रमको चाहिँ नि कम हुँदै जाने मैले आशा लिएको छु, देखाउने छौँ।
केही सक्रियता देखाइरहन्।
र
जस्तै अहिले सरकारले जो सुविधा दिएको छ नि ज्येष्ठ नागरिकलाई, हामी वृद्ध वृद्ध नभनौँ, ज्येष्ठ नागरिकलाई, यसप्रति चाहिँ ज्येष्ठ नागरिक कोषको सन्तुष्टि नै छ?
यसलाई चाहिँ नि पुनरावलोकन गर्नु जरुरी छ। सन्तुष्टै छ भनेर भन्दाखेरि हामी कुनै पनि हालतमा सन्तुष्ट चाहिँ नि यो हुँदैन। हेर्नुहोस्, देखिन्छ अब सबै समस्याहरू छन्, उनीहरूलाई पुग्ने रूपले कसैले उ गरेको हुँदैन। जस्तै अहिले वृद्धाश्रमकै लागि पनि छुट्याइएका रकमहरू सन्तुष्ट रूपले छैन, उनीहरूको अब पुगेका पनि छैन।
कतिपय रकम त पुगे पनि छैन उहाँहरूको हातमा।
र अर्को ज्येष्ठ नागरिकहरूलाई दिइने जुन छ, एउटा उदाहरण लागि मैले मेरो आफ्नै, म यो ज्येष्ठ नागरिक कोषको सभापति भएको भोलिपल्टै मेरो आफ्नै दाजु पर्ने हाम्रो राजाराम कर्माचार्य, उहाँ चाहिँ नि यता पहिला क्याम्पस चिफ पनि हुन्थ्यो, उहाँको घरमा गएँ। तर उहाँहरूले पनि वृद्धाश्रम खोइ म जानु सक्दिनँ, अब खोइ के हो, मेरो छोराछोरीहरूले मलाई चाहिँ ऊ गरेको छैन, छुट्टै घर छ उहाँको बस्नुभएको छ, उहाँको परिवारै छुट्टै छ, उहाँका छोराहरू पनि सम्पन्नै छन्, तर पैसा नभएर होइन, तर माया नभएर गाह्रो भइरहेछ। त्यस कारण चाहिँ नि त्यो यो वृद्धाश्रममा आर्थिक नै ठुलो चिज होइन, माया ममता पनि हामीले वृद्धि गर्नुपर्छ।
तपाईँले भन्नुभयो नि छोराछोरी विदेशमा छन्, अमेरिका, जापान, कोरिया या तपाईँ अस्ट्रेलियामा छन्, उनीहरूले पर्याप्त पैसा पनि पठाइदिएका छन्, काठमाडौँमा घर पनि बनाइदिएका छन्, तर पैसाले त तपाईँ बिरामी भएको बेलामा अस्पताल पुर्याउँदैन होइन, सक्दैन।
छन्, पुऱ्याउँदैन, स्याहार सुसार गर्नु सक्दैन,
टोयलेट जानुपर्ने छ, तपाईँ सुतेको ओछ्यानबाट टोयलेट जान नसक्ने भइसक्यो, माथिबाट तल साग किन्न जान नसक्ने भइसक्यो, उताबाट छोराछोरीले पैसा पठाइदिएको छु आमा बुवा खानुहोस् बस्नुहोस्, यतिले त पुग्यो र।
हजुर पुगेन। त्यो त्यही हो उनीहरूको। जस्तै मैले अघि नामै ल्याएको थिएँ राजाराम कर्माचार्य, यो उहाँको प्रतिनिधि पात्र, तर उहाँको घरमै म पुगेँ, तेस्रो तलामा पुगेँ, उहाँ भरे ओर्लिन सक्नुहुन्न, तर उहाँलाई जुन सुविधाहरू यी सब दिने छ नि ज्येष्ठ नागरिक सुविधाहरू, उहाँ त अलिकति पढे लेखेको जान्नेको सबैले लिइसकेका सबै भइसकेका, तर उहाँले समेत पाउन गाह्रो छ।
एउटा प्रतिनिधि पात्र हो यो, क्याम्पस छिपे भइसकेका मान्छे
त्यो ज्येष्ठ त्यो भत्ता लिनुको लागि कि उहाँ जानु पर्यो होइन, तर उहाँ नदिँदैन।
आफै नगई पनि दिँदैन फेरि।
त्यो नागरिक समिति जुन यो ज्येष्ठ नागरिकको कोषले हामीले त्यस्ताहरूलाई पनि कसरी सुलभ तरिकाले उपलब्ध गराउन सकिन्छ त्यही कामहरू पनि।
त्यहीँनिर म तपाईँलाई जानकारी गराउँ त ज्येष्ठ नागरिक कोषले हेरिदिनु पर्ने कुरा, जस्तै नाति अलि चण्डाल परेको छ, हजुरबा हजुरआमा आँखा देख्नु न, उहाँहरू नलैकन भत्ता पाइन्न, अनि उहाँहरूको नाममा सही उसले गर्न लगाउने, त्यस पछाडि त्यो पैसा चाहिँ निश्चित मात्रै हजुरबा हजुरआमालाई दिने या दिँदै नदिने, र त्यो पैसा चाहिँ आफैले हजम गरिदिने या परिवारको अरू सदस्यले अरू काममा प्रयोग गरिदिने, ती ज्येष्ठ नागरिकले त्यो पैसै नपाउने, यस्तो पनि धेरै भएको छ। यसतर्फ तपाईँहरूको ध्यान जान्छ कि?
यस्ता घटना यसमा थुप्रै घटनाहरू भएका छन्, त्यो घटनाप्रति ध्यान जाने मात्र
फेरि उहाँहरू उजुरी गर्न नि सक्नुहुन्न, खायो त कसले मेरै छोराले, खायो त कसले मेरै नातिले, अब मान्छे अरू कहाँ कसरी भन्न जाउँ भन्ने पनि छ।
होइन, त्यो बारे त हामीले यो कोषले नै त्यो निगरानी गर्नु र त्यसमा संरक्षण गर्नु जरुरी छ। किनभने म आफ्नै उदाहरण दिन्छु, म सिन्धुपाल्चोकमा मेरो रिलेटिभहरू छन्, त्यहाँ जाँदाखेरि अब यो मात्रै त बोल्नु सक्नेले त बोल्छ, लाठीहरू पनि त छन् ज्येष्ठ नागरिक
जसको जो शुद्ध मुख खोलेर बोल्न सक्नुहुन्न,
बोल्न नसक्ने, त्यो बोल्नु सक्नेले त बोल्ला भनौँला, बोल्नै नसक्नेहरू पनि छन्, त्यस्ता ज्येष्ठ नागरिकहरू पनि छन्, तिनीहरूको लागि पनि राम्रोसँग भएको छैन। र उसैको भाइ भतिजाहरूले लिएर चाहिँ नि यो ज्येष्ठ नागरिक लठी लिने र ल्याप्चे लगाएर चाहिँ नि सही गराएर चाहिँ नि भुटानी लिएर चाहिँ नि काम गरिरहेका भएको हुनाले यस्ता काममा चाहिँ नि बढी लाग्नुपर्ने हामीले देखेको छौँ।
लट्टीपट्टि गरिदियो।
यसमा चाहिँ नि हामीले त्यसकारण यो कोष समितिमा पनि विभिन्न क्षेत्रबाट हामीले लिएका छौँ समितिमा, तर चाहिँ नि अलिकति
यो ज्येष्ठ नागरिक कोषको समितिमा चाहिँ तपाईँ ज्येष्ठ नागरिकहरू मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
एकजना चाहिँ नि अब सदस्य सचिवको रूपमा चाहिँ नि अलिकति ऊ त्यसमा अलिकति क्रियाशील हुन सक्ने, लेखपढ गर्न सक्ने, दौडिन सक्ने व्यक्तिहरूलाई ल्याएका छौँ र अरू चाहिँ नि प्रायः ज्येष्ठ नागरिकहरू नै छन्।
ज्येष्ठ नागरिक कोषमा ज्येष्ठ नागरिकै हुनुपर्छ अथवा ज्येष्ठ नागरिकका लागि ज्येष्ठ नागरिकले नै गर्नुपर्छ भन्ने हो त? अरूले पनि गर्नु पर्यो नि।
त्यो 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 रूपमा त होइन, तर अहिले चाहिँ नि हामीले प्रायः चाहिँ नि अलिकति सबै चिजहरू अध्ययन गर्न सजिलो होस्, ज्येष्ठ नागरिकहरूलाई आफ्नो पीडा पनि थाहा हुन्छ नि त, आफैले थाहा हुन्छ,
आफ्नो पीडा आफैलाई थाहा हुन्छ होइन। कविले जतिसुकै तपाईँ गर्भवती महिलाका विषयमा लेखे पनि गर्भमा कति पीडा हुन्छ भन्ने त तिनै आमालाई पो थाहा हुन्छ।
लेखे पनि त्यो उसो थाहा हुन्छ। त्यही भएको हुनाले त्यस्तो किसिमबाट अहिले गठित छ र भविष्यमा अब सायद चाहिने चन्दादाताहरूमध्येबाट यीबाट भन्ने कुराहरू पनि आउँदैछ। त्यो कमिटी गठन
ए चन्दा माग्ने क्रम चलाइरहनु भएको छ?
गरिरहेछौँ, अरू सम्पर्क गरिरहेछौँ। र अहिले भर्खरै पनि हामीले म भरतमोहन अधिकारीज्यू यो महोत्सव गर्ने भनेर लाग्नु भएको छ, उहाँको संयोजक हुनुहुन्छ। विराटनगरमा कार्तिक 6 गते ज्येष्ठ नागरिक महोत्सव गर्दैछ। त्यसमा पनि के गर्ने कसो गर्ने भन्ने पक्षमा पनि म आफू पनि दौडिरहेको छु।
हस् रामकृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको क्रियाशीलता, तपाईँको समाजसेवाको भावना, तपाईँ जो कोषको नेतृत्व गरिरहनु भएको छ, हाम्रा बुवा आमाहरू, हाम्रा हजुरबा हजुरआमाहरू, उहाँहरूले चिताएको कुरा, उहाँहरूले दिएको एक आशीर्वाद नै मान्छेको प्रगतिका लागि मार्गदर्शक हुन्छ भन्छन्। तपाईँको यो सद जुन मार्ग र सदुद्देश्य छ पुरा होस्। तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
रामकृष्ण कर्मचार्य थियो, ज्येष्ठ नागरिक कोषका सभापति हुनुहुन्छ। उहाँसँगको यो संवाद हामी कम्तीमा पनि हाम्रा ज्येष्ठ नागरिकलाई सम्मान गरौँ। हामीलाई जन्म दिने बाबा आमालाई हामी सम्मान गर्न सक्दैनौँ, उहाँहरूको इज्जत र प्रतिष्ठाप्रति हामी समर्पित हुन सक्दैनौँ भने हामीले कमाएको वैभव, हामीले कमाएको सम्पत्ति र हामीले प्राप्त गरेको इज्जत त्यो आत्मरतिकालाई त होला, तर समाजले त्यसलाई कसरी हेर्ला र इतिहासले कस्तो लेखो लेख्ला। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।